यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ फाइनल अकाउन्ट 11 क्लास र 12 क्लासको डिमान्डेड च्याप्टर। आजको क्लासमा हामी पढ्ने विथ एडजस्टमेन्ट। एडजस्टमेन्ट हुन्छ त trading account, profit and loss account and balance sheet कसरी बनाउने त्यसैको एउटा म हिसाब बनाउँछु। त्यही भएर भिडियोलाई राम्रोसँग हेर्नु होला र सिस्टमेटिक तरिकाले बुझ्नु होला। मसँग छ ड्रिम ल्यान्ड पब्लिकेसनको बुक, त्यसको क्वेसन नम्बर 18 बनाउँछु। राम्रोसँग ध्यान दिनु होला र बुझ्नु होला। सबभन्दा पहिला म क्वेसन साइडमा लगाइदिन्छु। सबभन्दा पहिला बुकले न अनि बुझ्छु नि। सबभन्दा पहिला के गर्ने? के गर्ने?
Page number
page number पल्टाउने 363। यहाँ हेर, रिक्वायर्डमा हेर त के के भनेको छ बनाउनलाई। Trading account, profit and loss account र त्यसपछि के भनेको छ? Balance sheet. सबभन्दा हामीलाई पहिला के बनाउनु पर्छ? Trading account. Trading account जे डेट दिएको छ त्यो तिमीहरू लेखिलिने। ल, यहाँ ट्रेडिङ अकाउन्टमा डेट लेख्नु त्यति कम, मतलब डेट लेख्नु पर्छ, तिमीहरू लेखिलिने। म एक दिन सिकाएको थिएँ, थाहा छ नि। Trading account for the year कुन साल छ त्यो लेखिदिने। के लेखिदियो? ल, trading account for the year के छ?
March 31
31 के छ? 31
March 2020।
March 2000। यस्तै गरेर सबैमा त्यही डेट लेखिदिने, ठिक छ? लेखिहाल्छु, सबमा यही डेट लेखिदिनु छ। र सबभन्दा पहिला यहाँ हेर्ने एडिसनल इन्फर्मेसन दिएछ। के दिएछ बुकमा हेर्ने एडिसनल इन्फर्मेसन। फर्स्टमा के भनेको छ? Stock at the end was. यसको मतलब यो के दिएछ? Closing stock. तिमीहरूलाई थाहा छ, जब म पढाएँ, के पढाएँ? एडजस्टमेन्टको हिजो लेखाएको थिएँ, त्यहाँ म के भनेको थिएँ कि जति पनि एडजस्टमेन्ट हुन्छ सबैको कतिवटा ठाउँमा इन्ट्री हुन्छ? दुईवटा ठाउँमा। एउटा कम्पलसरी छ कहाँ? ब्यालेन्स सिट, र अर्को ट्रेडिङमा नत्र प्रोफिट एन्ड लसमा रिलेटेड अकाउन्ट जुनमा होस्। त सबभन्दा के भन्छ स्टकको मतलब के भयो? क्लोजिङ स्टक, त टिक लगाउने। त्यसपछि बी नम्बरमा के भनेछ? 2 नम्बरमा डेप्रिसिएट 5% भनेको छ केमा? मेसिनरीमा।
जनवरीमा
र 10% केमा भनेको छ? फर्निचरमा। त माथि खोज्ने ट्रायल ब्यालेन्समा टिक लगाइदिने, ठिक छ। मेसिनरीमा कति हो? मेसिनरीमा टिक लगाउने, ठिक छ। त्यसपछि फर्निचरमा टिक लगाउने, फर्निचर खोज्ने, टिक लगाइहाल्ने। लगाइलियो। यो किन लगाइलियो? जब यसको एन्ट्री गर्छौ त थाहा हुन्छ कि यसमा के दिएको छ? एडजस्टमेन्ट। के दिएको छ? एडजस्टमेन्ट। त्यसपछि वेज स्टिल टु पे, यसको मतलब म लेखाएको थिएँ हिजोको क्लासमा, वेजमा पनि के गर्ने? टिक लगाइलिने, ठिक छ। वेजमा पनि के गर्ने? टिक लगाइलिने। अब जस्तो छ त्यस्तै एन्ट्री गर्ने। अब म तिमीहरूलाई भनिदिन्छु इन्भेस्टमेन्ट कहाँ हुन्छ? इन्भेस्टमेन्ट कहाँ हुन्छ? ब्यालेन्स सिटको इन्भेस्टमेन्ट ब्यालेन्स सिटको एसेट्समा कति दिएको छ?
50,000।
50,000। यो कुरा बुझ्यो? यो तिमीहरू याद गरेछौ नि, पुरा सब याद हुनुपर्छ, नत्र केही बुझ्दैन। त्यसपछि डेटर्स, डेटर्स कहाँ हुन्छ?
एसेट्समा ब्यालेन्स सिटमा।
हो, डेटर्स कति दिएको छ हेर्ने क्वेसनमा? 30,000। कति दिएको छ?
सर, सातवटा लेखाउनु भयो भन्नुभयो, 10वटा भोलि फेरि हुन्छ एडजस्टमेन्टको।
10वटा लेख।
त हुन्छ, पहिला त्यति याद गर न, धेरै दिइहाल्छु धेरै याद दिक्कत हुन्छ।
धेरै हुन्छ एडजस्टमेन्ट।
फेरि भन्छु म, जति लेखाएको छु नि एडजस्टमेन्ट त्यो सबै यो हिसाबमा छ। फेरि तिम्रो बुकमा एडजस्टमेन्ट हेर्छु, फेरि लेखाइदिन्छु त्यसको, बुझ्यौ? त्यसपछि हिसाबमा आउँछु। नत्र पुरा एकैपल्ट पुरा एडजस्टमेन्ट लेखाइदिन्छु त तिमी धेरै कन्फ्युजन भइहाल्छौ, हिसाब पनि बनाउन सक्दैन। अब 3वटा 4वटा आज, 5वटा आज, फेरि 7वटा भोलि, यस्तो गरेर गर्छु त माइन्डमा पुरा सेट हुन्छ। मेरो कुरा बुझ्यौ? त्यसले म जति एडजस्टमेन्ट लेखाएछु त्यही मध्ये 18 नम्बरको उस्तै छ, त्यो बुझ्यौ कुरा? त्यही भएर मैले 18 बनाएँ, नत्र 17 बनाउँछु त त्यसमा अरू लेखाउन बाँकी छ, त्यही भएर त्यो बनाएन। कुरा बुझ्यौ? या यो बनाउँछु त तिमीहरू बुझ्छौ पनि। ल डेटर्स, डेटर्सको मतलब के हो? सम्पत्ति। कहाँ गइहाल्छ डेटर्स? एसेट्समा। त्यसपछि खोज्ने के छ? पर्चेज। त पर्चेज कहाँ गइहाल्छ?
ट्रेडिङ एकाउन्टमा।
ट्रेडिङको डेबिट
टु
पर्चेज लेस गर्नुपर्छ
हो पर्चेज रिटर्न। अब खोज्ने पर्चेज रिटर्न दिएको छ क्वेसनमा? छैन, छैन।
पर्चेज रिटर्न
त कति दिएछ पर्चेज डाइरेक्ट?
10,000, 1,10,000।
2,10,000। त कति लेखिदिने? 2 लाख लेख्न सक्छौ नि? पुरै बुझिरहेछौ कि कमै बुझिरहेछौ? अहिले बुझिरहेछौ नि? ठिक छ। त्यसपछि वेज दिएछ। वेज कहाँ हुन्छ? कहाँ हुन्छ वेज?
दुईटामा आउँछ ट्रेडिङमा।
अब वेजमा टिक लगाएछौ?
वेजमा
वेजमा टिक लगाएछौ। पहिला हेर, वेजमा जुनमा टिक लागेछ त त्यो पहिला यसको अमाउन्ट लेख्ने। यो कति दिएछ? 20,000 दिएछ। वेजमा टिक लागेछ। एडिसनल इन्फर्मेसनमा के भनेको छ हेर त, wage still to pay, यो एड गर्ने कि लेस गर्ने?
wage still to pay एड गर्ने।
नोटमा हेर, म लेखाएको थिएँ, लेखाएको छु नि, एड गर्ने, झुटेको नभने एड गर्ने, पुरा हेर पहिला नोट, त्यसपछि बोल्ने।
सर, देखेर नोट देखेर भनिदिने।
स्टिल टु,
त्यसो नेपाली थाहा छैन।
ल स्टिल टु बी के लेख्छौ?
नोटमा वेज छैन सर,
पेड। अरे वेज छैन, आउटस्ट्यान्डिङ छैन, still to be to still word लेखेको छैन।
मलाई हेरिरहेको छैन।
अरे यहाँ हेर त, आउटस्ट्यान्डिङ र वेज रहन्छ, ड्युज रहन्छ, Still to be.
वेज छैन sir, outside.
त वेजको सट्टामा केही हुन सक्छ नि, प्लस एक्सपेन्सेस, त वेज र एक्सपेन्सेस भयो नि, त के गर्ने हेर, एड टु रिलेटेड एक्सपेन्सेस, या त ट्रेडिङमा या त पिएलमा।
जी सर।
अब वेज त ट्रेडिङको आइटम छ नि, त कहाँ एड गर्ने हो? यो कुरा बुझ्यौ? कति दिएको छ?
वेज 2500, 2000,
2500। अब कति भइहाल्छ यो?
22,500।
त्यसपछि यो स्टिल टु बी पे कहाँ लेख्ने हेर, त्यहीमा म लेखाएको छु नोटमा। त्यसपछि कहाँ लेख्ने? यहाँ 2500 इन्ट्री गरियो, त्यसपछि कहाँ गर्ने इन्ट्री
लाइबिलिटिजमा
हो? अब स्टिल टु बी राइट कहाँ लेखिदिने? लाइबिलिटिजमा। यहाँ के लेखिदिन्छौ?
still
यो कुन मार्कर छ, दिमाग खराब गर्यो।
नयाँ कम्पनी।
ल wage
still to be paid
still to be कति लेख्ने यहाँ? जति एड गरेछौ, एड कति गरेछौ?
2,500।
हेरियौ त, याद गर्छौ नि हुन्छ नि, याद हुन्छ त सजिलो छ कि छैन? ल त्यसपछि हेर्ने के लेखेको छ? क्रेडिटर्स। अब क्रेडिटर्स कहाँ हुन्छ?
लाइबिलिटिजमा आउँछ।
सन्ड्री,
सन्ड्री किन लेखाउँछ?
सन्ड्री मान्छेको नाम जनाउँछ
मान्छेको नाम यहाँ कहाँ छ?
त क्रेडिटर्स मान्छे हुन्छ नि, मालिक महाजन साहु।
जी सर।
ल क्रेडिटर्स कति दिएछ हेर त, 86,000। कति दिएको छ?
86,000।
हामीलाई याद हुनुपर्छ, जे जहाँ दिएको छ त्यही लेखिदिने। त्यसपछि के दिएछ? सेल्स। अब सेल्स कहाँ भइहाल्छ?
सेल्स भइहाल्छ क्रेडिटमा टिआरको
अब के खोज्ने यसमा?
सेल्स रिटर्न
छ रिटर्न त लेख्ने, छैन त डाइरेक्ट नलेख्ने, छैन त्यसको मतलब यो कति दिएछ? 3,60,000। 3 लाख कति दिएको छ?
60,000।
हेर यहाँ तिमीहरू यो बुझ्न सक्छौ, एन्सर मान्छे फर्स्टमा बुझिहाल्छ प्रोफिटमा आउँछ कि लसमा। खरिद गरेको छ कतिमा? 2,10,000मा।
10,000।
बिक्री कतिमा गरेको छ?
3,60,000।
यो हिसाब म गर्छु त प्रोफिटमा आउँछ कि लसमा आउँछ?
प्रफिटमा
प्रोफिटमा आउँछ। कुरा बुझ्यौ? त जसले पनि माइन्डमा यो सेट गरिहाल्ने, खरिद गरेको छ सामान यतिमा, फेरि बेचेको छ कतिमा, त यो प्रोफिटमा जसले पनि आउँछ।
3,60,000।
कुरा बुझ्यौ? त्यसपछि के दिएछ? क्यापिटल। त क्यापिटल कहाँ हुन्छ?
क्यापिटल लाइबिलिटिजमा।
यहाँ लेख्ने, के लेख्छौ? हेर म यो एकैपल्ट यसको लागि बनाइदिन्छु कि कुनै आइटम छुट्दैन, तिमी एउटा एउटा गरेर पनि बनाउन सक्छौ। एकैपल्ट फर्मेट कोरिदिने, एकैपल्ट बनाइदिने, टाइम कम लाग्छ। तर एकैपल्ट धेरै विद्यार्थीलाई धेरै कन्फ्युजन हुन्छ, तर कन्फ्युजन हुनु थिएन, तिमीलाई आइटमको बारेमा थाहा छ त तिमी सजिलो तरिकाले बनाउन सक्छौ। कुरा बुझ्यौ मेरो? ल क्यापिटल कति दिएछ भन त? 2,90,000। यहाँ 2,90,000 यहाँ किन लेखे? यहाँ 2,90,000 किन लेखे? किनकि यसमा आउन सक्छ नेट प्रोफिट।
डेबिट छुट्याइदिएछ यहाँ,
त सबैमा छुट्याएर दिएको हुन्छ, पर्दैन।
छुट्याउनु पर्दैन।
हेर अब क्यापिटल यहाँ किन लेखेँ म? यहाँ पनि म लेख्न सक्थेँ नि, ध्यान दिने। यहाँ किन लेखेँ क्यापिटल, यहाँ किन लेखेन?
क्यापिटल मतलब लाइबिलिटिज में।
किनकि अहिले यसमा नेट प्रोफिट जोड्नु छ अथवा नेट लसै आउँछ त घटाउनु पर्छ, त्यही भएर यहीँ लेखेँ। कुरा बुझ्यौ? एकैपल्ट गर्छु त हामीलाई त्यो
सर, एमाउन्टमा लेख्न मिल्दैन फेरि।
क्यापिटलमा त नेट प्रफिट घटाउनु पर्छ।
नेट जोड्नु पर्छ, लस घटाउनु पर्छ।
सर, एमाउन्टमा लेख्नु पर्छ।
अहिले भन्छु कुन बेला लेख्ने, वान बाई वान बनाउँछौ त अहिले म लेखिदिन्थेँ, म त एकैपल्ट तिनटै बनाउँदैछु नि, यो सजिलो हुन्छ। एकपल्ट मात्रै तिमी यो तरिका सिकिलियौ त जति पनि हिसाब छ चुट्कीमा तिमी सोल्भ गर्न सक्छौ, तर त्यस्तो जुनुन हुनुपर्छ। ल क्यापिटल बुझ्यौ? त्यसपछि के दिएको छ?
Discount allowed and received.
Discount allowed and receive. ल ध्यान दिनु, यो कहाँ गइहाल्छ? डिस्काउन्ट
Allowed भएछ profit and loss
कति दिएछ? डिस्काउन्ट एलो 13,000।
13,000।
त्यसपछि के भनेको छ? रिसिभ पनि भनेको छ। रिसिभ कहाँ गइहाल्छ? Credit side.
Credit side
म लेखाएको छु एनी रिसिभ क्रेडिट। डिस्काउन्ट के भनेर लेख्छु?
received 4,000।
कति हजार? 4,000। यहाँ पनि विद्यार्थी कन्फ्युजन हुन्छ धेरै, दुईटा एमाउन्ट दिएको हुन्छ त दुवै यसैमा जोडेर लेखिदिन्छ, त्यस्तो नगर्ने, एउटा यसको दिएछ एउटा त्यसको दिएछ। त्यसपछि के छ? Cash at bank. अब क्यास एट ब्याङ्क कहाँ हुन्छ?
डेबिटमा
डेबिटमा भन्छ रे बौका,
यहाँ
म सब लेखाइदिएछु यादै गर्दैन। क्यास एट ब्याङ्क कति दिएको छ? 20,000। कति दिएको छ?
20,000।
20,000। त्यसपछि के दिएको छ?
ओपनिङ स्टक कहाँ गइहाल्छ?
Opening stock average.
Average भन्छ, एभरेज भन्छ अरे बौका।
गइछ।
ल ओपनिङ स्टक छ नि त, जहिले पनि यो फर्स्टैमा लेख्नुपर्छ, तर म एकैपल्ट बनाउँदैछु त यहीँ लेखिदिएँ, फरक पर्दैन। कति दिएछ ओपनिङ स्टक?
ओपनिङ स्टक सुरुमा लेख्नुपर्छ कि त्यहाँ तल?
सूर्यमा लेख्नुपर्छ यो।
फर्स्ट लाइनमा लेख्नु।
ल 38,000, गल्ती हुँदैन त्यो पनि।
गल्ती हुँदैन सर।
38,000 दिएछ, ठिक छ। त्यसपछि के दिएको छ?
Sales promotion एक्सपेन्सेस डेबिटमा
sales कहाँ गइहाल्छ यो? कहाँ गइहाल्छ यो?
Profit and loss account.
Sales के दिएको छ?
प्रमोसन एक्सपेन्सेस
यसलाई भन्छ एडजस्टमेन्ट, के भन्छ? एडभर्टिजमेन्ट। ल कति दिएको छ?
10,000।
10,000। आज हुँदैन कन्फ्युजन, आज लाइन दिइहालेछ त्यही भएर। त्यसपछि के दिएको छ? मेसिनरी कहाँ गइहाल्छ?
सेस्टमा।
मेसिनरी कति दिएको छ? मेसिनरीमा टिक लागेको छ, कति दिएछ मेसिनरी?
जी सर। मसिनरी दिएछ 1,30,000 सर।
अब हेर 1,38,000 दिएछ। लेस गर्ने, के लेस गर्ने? ल यो भन्नुभन्दा पहिला तिमीहरूलाई ल म नोट लेखाएछु, डेप्रिसिएसनको कन्डिसनमा के गर्ने हेर त नोटमा लेख न, यो पनि लेखाइदिएछु।
5% लेस गर्ने। डेप्रिसिएसन।
हेर न के लेखाएछु,
डेप्रिसिएसन छैन सर, डेप्रिसिएसन।
छैन कुनै कुनै छुटिहालेछ।
डेप्टर्स
ल डेप्रिसिएसन त डेप्रिसिएसन हुन्छ त सम्पत्तिबाट घटाउनु पर्छ। कति पर्सेन्ट भनेको छ डेप्रिसिएसन? 5%। त 1,38,000 को 5% कति हुन्छ?
900।
6,900। अब 1,38,000बाट 6,900 घटाऊ,
31,100।
1,31,000।
100।
ल अब यहाँ ध्यान दिने राम्रोसँग है। अब यो जे डिप्रिसिएसन छ नि, त एडजस्टमेन्टको इन्ट्री त दुईवटा ठाउँमा हुन्छ। जे यहाँ छ डेप्रिसिएसन त्यसलाई के गर्ने? टु डेप्रिसिएसन अन केमा छ?
मेसिनरीमा।
कति एमाउन्ट आएछ? 6,000। कुरा बुझ्यौ? जे यहाँ घटाएर लेखेछौ नि त्यही मेसिनरी त हाम्रो लागि लस भयो, त पिएल को डिआरमा लेखिदिने, ठिक छ। त्यसपछि के दिएको छ? इन्ट्रेस्ट। के दिएको छ?
इन्ट्रेस्ट।
डिआर साइड दिएको छ कि सिआर साइड दिएछ?
इन्ट्रेस्ट टु
5,000।
CR side 5,000।
कति हजार? त्यसपछि के दिएछ? एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्च।
एडमिनिस्ट्रेटिभ
त यो कहाँ गइहाल्छ?
डेबिटमा
यसलाई म सर्टकटमा एडिएम भनिदिन्छु, यस एडिएम को मतलब त्यही हुन्छ। कति दिएछ?
8,000।
एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस मात्र दिएछ 8,000।
8,000।
त्यसपछि नेक्स्ट हेर्ने के दिएछ? गुडविल। गुडविल कहाँ गइहाल्छ?
एसेसमा
गुड कति दिएछ?
20,000।
20,000। Next Commission.
commission.
Commission के भनेको छ?
रोहित एसटिबी।
त्यही विद्यार्थी छ, त्यही चलवा। ल गुडविल कति दिएछ? 20,000। त्यसपछि कमिसन सिआरमा छ कि डिआरमा छ? के छ?
कमिसन एलाउड भइहाल्यो सर।
हो, कति दिएछ commission?
6,000।
6,000। Very good. Next salary कहाँ गइहाल्छ?
Salary. स्यालेरी गएको छ त्यहीमा।
सोच न, याद रहन्छ राइट, म कसरी लेखिदिन्छु एकैपल्टमा। 21,000। त्यसपछि के दिएछ?
Trade expenses.
Trade expenses कहाँ गइहाल्छ? ट्रेड कति दिएको छ?
4,000।
4,000। नेक्स्ट बिल्डिङ कहाँ गइहाल्छ?
बिल्डिङ एसेसमा
सेस्टमा।
हो,
बिल्डिङ प्लान्ट।
कति दिएछ?
1,20,000।
1,20,000। नेक्स्ट
क्यारिज
क्यारेज कहाँ गइहाल्छ?
डेबिटमा पिआरको।
म यहाँ लेख्छु तब यसलाई याद आउँछ। क्यारेज कति कति छ क्यारेज?
याद क्यारिज याद थियो सर, काउन्ट याद छ। 7,000।
7,000।
फर्निचर एसेसमा।
कहाँ? फर्निचर
एसेसमा 36,000।
कति?
36,000।
यसमा एडजस्टमेन्ट छ होला,
जी सर, 10%।
डिइपिएन त 10% कति भइहाल्छ? 3,600। घटाउ, 36,000बाट 3,600 घटाउँछु त कति भइहाल्छ? 32,400।
32,400। हात बैठा पर्छ क्यालकुलेटर लकारमा
ल ल कति भइहाल्छ?
32,400।
32,400। त्यसपछि के छ?
बिल्स पेएबल। बिल्स पेएबल कहाँ गइहाल्छ?
बिल्स पेएबल लाइबिलिटीमा, एनी पेएबल लाइबिलिटीमा। याद छ सर?
कति हुन्छ, कति छ बिल्स पेएबल?
बिल्स पेएबल 116,000।
16,000।
कुनै पेएबल हुन्छ त लाइबिलिटीमा?
कुनै लाइबिलिटिजमा हो। त्यसपछि के दिएको छ?
म्यानुफ्याक्चरिङ एक्सपेन्सेस गएको छ टिआरको डेबिटमा। त्यो त्यसैमा याद थियो, ट्रायल ब्यालेन्समा एक्सपेन्सेस।
कति दिएछ?
10,000।
10,000। अरू केही बाँकी छ? छैन। एडजस्टमेन्टको इन्ट्री हामी गरिदियो। अब ध्यान दिने, स्टोक एट the end भनेको छ, यो के हो? Closing stock. कहाँ इन्ट्री गर्ने सबभन्दा पहिला हेर, यसको म लेखाएको छु नोटमा, हेर कहाँ कहाँ भनेको छु।
टिआर ट्रेडिङ अकाउन्टको सिआरमा।
कति लेख्ने? 56,000।
56,000 एसेट्समा गइहाल्ने फेरि।
ठाउँ पनि छैन।
एडजस्टमेन्टमा दिएको हुन्छ तब गइहाल्छ।
कति दिएको छ?
एडजस्टमेन्ट दिएको हुँदैन तब कहाँ लेख्ने?
एडजस्टमेन्ट दिएको हुँदैन त कहाँ लेख्ने? फेरि एक्सप्लेन गर्छु।
कन्डिसन नम्बर 1, कन्डिसन नम्बर 2, त्यो लेखाइदिएको भए राम्रो।
म तिमीहरूलाई भनेको थिएँ हेर, सबभन्दा पहिला क्लोजिङ स्टक भनेको छ क्वेसनमा, केमा दिएको छ?
बिर्सिहाल्यो।
ट्रायल ब्यालेन्समा। त्यहाँ भनेको छ बनाउनलाई trading account, profit and loss account र ब्यालेन्स सिट। क्लोजिङ स्टक दिएछ, त्यो टाइमको क्लोजिङ स्टक डाइरेक्ट गइहाल्छ कहाँ? ब्यालेन्स सिटको एसेट्समा, कन्डिसन नम्बर 1। त्यसपछि तिमीलाई भनेको छ ट्रेडिङ अकाउन्ट बनाउनलाई र प्रोफिट एन्ड लस अकाउन्ट बनाउनलाई, त्यहाँ दिएको छ क्लोजिङ स्टक, त त्यो क्लोजिङ स्टक गइहाल्छ ट्रायल ब्यालेन्सको सिआरमा। त्यसलाई एडजस्टमेन्ट भनेर हामीलाई ट्रिटमेन्ट गर्नुपर्छ।
ट्रायल ब्यालेन्सको सिआरमा।
सिआरमा, ट्रेडिङ अकाउन्टको सिआरमा, बुझ्यौ? ट्रेडिङ अकाउन्टको सिआरमा।
त्यही त भनिरहेको छु sir.
Condition number 2, condition number 3 मा फेरि भएर सुन्ने, ट्रेडिङ अकाउन्ट मात्रै भनेको छ बनाउनलाई र क्लोजिङ स्टक दिएको छ, डाइरेक्ट क्लोजिङ स्टक कहाँ गइहाल्छ? ट्रेडिङको सिआरमा। कन्डिसन नम्बर 4, लास्ट कन्डिसन, यदि एडजस्टमेन्टमा दिएको छ क्लोजिङ स्टक त त्यसको एन्ट्री दुईवटा ठाउँमा, एउटा कम्पलसरी छ कहाँ? ब्यालेन्स सिटमा, र क्लोजिङ स्टकलाई हामीलाई इन्कम सम्झेर कहाँ ट्रिटमेन्ट गर्नुपर्छ? ट्रेडिङको सिआरमा।
टिआरको डेबिटको टोटल
ल, टिआरको डेबिट कति आयो?
2,87,500।
बनाबै त फेरि
2,87,500।
500।
अब जोड्ने क्रेडिट
3,60,000।
प्लस 56,000,
कते लाखे कतना
3,60,000 प्लस
56,000।
3,60,000 प्लस 56,000। एगो एगो में कोन से कटी छ?
मिस्त्री के देखाए पड़ती है मोबाइल से।
3,60,000।
बाप रे बाप,
बजे केना
4,16,000।
कति आयो सिआर?
4,16,000। सर, यो सिस्टम नथी बुझ्ले।
ल ताबे हम सब जोड कर ताबे गप करे ताबे।
एगो एगो कोन से कटाइ।
अब यसको डिआर जोड पुरा, डिआर
गरौँ सर, 13,000।
कुछ देखबै जाइ देखबै कथी बन बनबै।
13,000 प्लस 10,000 कते बजे हेर।
सोचिरह मोबाइल
ल जोडियो, कति आयो यो डिआर को?
68,000 कते कहली? 900।
68,900। ल डिआर को आयो तिम्रो 68,900, ठिक छ। ल अब राम्रोसँग ध्यान दिएर बुझ्ने कोसिस गर्ने, ठिक छ। सबभन्दा पहिला हामीलाई ट्रेडिङ अकाउन्ट निकाल्नु छ। कुन अकाउन्ट?
Trading
Trading account. त ट्रेडिङको डिआर को कति आएछ? 2,87,500।
800।
सिआर को कति आएछ? 4,16,000।
16,000।
त जुन साइड बढी छ हामीले त्यही अमाउन्ट पहिला लेख्नुपर्छ। त्यहाँ कति लेख्ने?
4,16,000।
4,16,000। डेबिटमा पनि कति लेखाइहाल्छ?
4,16,000।
4,16,000।
4,16,000। अब यहाँ कतिले कम आएको छ? त 2,87,500, यानि कि 4,16,000बाट घटाइदिए त 2,87,500 घटाउ त,
4,16,000।
माइनस 2,87,500,
2,87,500।
4,16,000 माइनस
2 लाख
2,87,500,
1,28,500।
1 लाख
28,500।
1,28,500। यति छ ट्रेडिङको एन्सर। हेर त यो के भइहाल्यो? Gross profit. यो के भइहाल्यो?
1,28,500, ठिक छ सर।
यो के भइहाल्यो? ग्रोस।
प्रफिट सिबी।
ल अब यो ग्रोस प्रफिट कहाँ ट्रान्सफर हुन्छ?
सिआरमा।
ग्रोस
CR transfer हुन्छ।
gross profit
कति आएको छ?
28,500।
1,28,500। ल यसको पनि डिआर जोड्ने, डिआर जोडेपछि त कति आयो? 68,900। अब सिआर जोड्ने यसको पुरा कति हुन्छ?
1,28,500 प्लस 4,000 प्लस 5,000, 1,37,500।
4,000 प्लस 5,000, 1 लाख
37,500।
37,500। मलाई भन अब यो बढी छ कि यो बढी छ? सिआर वाला बढी छ नि।
जी सर।
त यहाँ पनि, यहाँ कति लेख्ने?
1,37,500।
1,37,500। यहाँ पनि कति लेख्ने?
1,37,500।
1,37,500।
500।
अब कतिले कमायो त? 1,37,500बाट 68,900 घटाउ।
68,900। 68,600।
900 लेखेछ तिमी।
68,600 अलिक घटाएको सर।
एन्सरमा कति आएछ?
एन्सरमा छ 65,000।
त तिमी यो जोड घटाउमा के गर्यौ? सही लेखाएको थियो कि गल्ती लेखाएको थियो?
जोड तोडी जाए पऱ्यो सर। राम कहू सर।
लेख 13,000
13,000।
प्लस 10,000।
सर, अब न चलता, सोलर खत्म हो गया, लाइट खत्म। कहू सर।
ए ल ध्यान दे, एउटा त लेख्न एकछिन एकछिन, यो ए एउटा लेख्न बाँकी छ, रुक न।
कहू सर, कहू न। 13,000,
ए
13,000 प्लस
रुकु न, यो बाँकी है।
कति रे मिलिहाल्यो, ठिकै छ।
10,000।
यो छ 3,600, यो त लेखाउँछ नि, कहाँ लेखाउँछ? यो फर्निचरको डेप्रिसिएसन छ, मेसिनरीको लेखायो त्यहाँ, त फर्निचरको पनि त्यहाँ लेखाउँछ नि।
जी सर।
हो, त यहाँ ठाउँ छैन त म यो यसमा यसलाई एडजस्ट गरिदिन्छु। के लेखिदिन्छु? डेप्रिसिएसन अन के?
फर्निचर।
फर्निचर। कति दिएको छ डेप्रिसिएसन अन फर्निचर? 3,000।
जति डेप्रिसिएसन हुन्छ त्यो सबै पिएलको डेबिटमा गइहाल्छ।
डेपिएलको डेबिटमा गइहाल्छ। ल ठिकै थियो। ल त्यो मात्रै, त्यो यो मलाई लाग्यो तिम्रो जोड घटाउ सही थियो। 68,900 प्लस 3,600 गर,
68,900
प्लस 63,000, के भन्छ 3,600
प्लस
3600।
प्लस 3,600 जा
3,000। सर, ब्याट्री लगाएर पर्छ है। 68,900 प्लस 3,600,
3,600 गरियो,
72,500
माइनस त्यहीमा गर, माइनस
माइनस
1,37,500 500 आयो एन्सर।
1,37,500, 65,000।
एन्सरमा कति छ?
65,000 छ एन्सरमा, यसमा माइनस 65,000 आयो।
त्यो माइनस प्लसैमा भयो, म यो घटाइदिएँ, पुरा त्यही भयो। कति भयो आयो?
65।
65,000। बुझ्यो कसरी आयो?
जी सर, बुझ्यो सर।
सबभन्दा पहिला डेप्रिसिएसन लेख्ने, यो गर्ने
डेप्रिसिएसन लेख्ने, त्यहाँ पिएलको डेबिटमा।
पुरै, पुरै करेक्ट छ।
त्यसपछि सर, त्यसपछि के गर्ने?
के भन्यो? डेप्रिसिएसन लेख्ने, त्यसपछि हामीलाई क्यालकुलेट गरेर यहाँ लेख्नु छ, यहाँ लेख्नु छ, जहाँ घटेको हुन्छ त्यहाँ थपिदिने। यो कुरा म के भनेको छु कि जहिले पनि एडजस्टमेन्टमा हुन्छ त्यसको एन्ट्री कतिवटा ठाउँमा हुन्छ? दुईवटा ठाउँमा, एउटा कम्पलसरी ब्यालेन्स सिटमा, एउटा पिएलमा नत्र ट्रेडिङमा।
दुईवटा ठाउँमा, ब्यालेन्स सिटमा।
डेप्रिसिएसन एप्रिसिएसन सब पिएलएमा हुन्छ। एप्रिसिएसन हुन्छ त सिआरमा, डेप्रिसिएसन हुन्छ त डिआरमा। यसको म सबै दबाई गुन्टी भोलि लेखाइदिन्छु, ठिक छ?
जी सर।
अब नेट प्रोफिट आयो, नेट प्रोफिट आयो त के गर्ने?
एड गर्ने।
एड गर्ने। के एड गर्छौ? नेट प्रोफिट कति आएको छ?
अब यो रुल्स कहाँ लेखाउनु भएको छ? नेट प्रफिट आयो त एड गर्ने।
ए तिमी फर्मेट हेर त, ब्यालेन्स सिटको लेखाएको छु कि छैन हेर त, ब्यालेन्स सिटको फर्मेट हेर न, सबै लेखाइदिएछु।
ब्यालेन्स सिटको
याद गर्छु, नोट पढ्छ,
बिल सब ध्यान छ।
याद गर्छ, घरमा पढ्छ नि हुन्छ नि। ड्रइङ लेस गर्ने, नेट लस गर्ने, नेट प्रोफिट एड गर्ने, पुरै लेखाइदिएछु।
प्रिय प्रिय
के प्रिय भन्छ तिमी? प्रिय होइन।
ब्यालेन्स सिट के लेखेले भाइ
सबभन्दा पहिला म के भने, टिचरले जे कुरा पढाएको छ विद्यार्थीले सबभन्दा पहिला याद गरेर आउनुपर्छ।
एड लेखेको छ नेट प्रफिट।
त्यही गरेछु नि एड।
जी सर।
ल अब जोड्ने, 2,90,000 प्लस 65,000 कति भइहाल्छ?
2,90,000
3,55,000। जोड कति आयो? 3,55,000।
2 लाख कति सर?
2,90,000 प्लस 65,000 3,55,000 आउँछ।
3,55,000।
आयो।
जी सर।
ल अब के गर्नु छ? सबै त हिसाब किताब भएको छ, अब सबलाई जोड दिनु छ, सबलाई जोड।
राम्रो चल त्यो राम्रो।
त ल न तिमीहरू यो जोडिहाल्छौ आफै, सबै मिलिहालेको छ यसमा।
कहु त सर, कति आयो?
3,55,000 प्लस
3,55,000 प्लस
मोबाइलमा छैन तिम्रो?
मोबाइलमा छ सर।
अन्त गर्नु मोबाइल
फेरि चालु भयो कि लाइट आयो।
छोड छोड। 3,55,000
ब्याट्री कोही ब्याट्री त किन्नु
फास्टै गर त। 3,55,000,
क्यालकुलेटर खोल्ने त न सर। 3 लाख
मोबाइल बिगाएर
3,55,000 प्लस 86,000
2500
86,000,
प्लस 2,500 प्लस 16,000 कति आयो?
2,500, 16,000, 4,59,500।
एन्सरमा छ ब्यालेन्स सिटको हेर त,
जी सर।
4,59,000
59,500।
ल, यहाँ पनि जोड्छु त त्यति आउँछ, लेखिलिने, म लेखिदिन्छु डाइरेक्ट। जोड्छु त्यति हुन्छ, 4,59,500। यसरी गर्ने पुरै सजिलो छ, कुनै खास छैन। सबभन्दा पहिला माइन्डमा हामीलाई के थाहा हुनु पर्यो? एडजस्टमेन्ट। हामीलाई के थाहा हुनुपर्छ? एडजस्टमेन्ट। एडजस्टमेन्ट यदि थाहा छ त तिमी सजिलो तरिकाले गर्न सक्छौ, बुझ्न सक्छौ। एडजस्टमेन्ट र कुन आइटम कहाँ जान्छ त्यो माइन्डमा के गर्ने? सेट गरेर राख्ने, तब तिमी कुनै हिसाब सजिलो तरिकाले गर्न सक्छौ। ठिक छ, आजको लागि यति नै।